इतिहासमा भएका प्रगतिशील जति पनि आन्दोलनहरू छन्, ती आन्दोलनको प्रतिफल स्वरूप निर्माण भएको व्यवस्थाको विरुद्धमा कसैले पनि कुराहरू उठाइराख्नु भएको छैन भन्ने लाग्छ। प्रधानमन्त्रीको विषय यहाँहरूले राख्नुभयो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री होइन, हामीहरूले भनिराखेका छौँ यो देशमा स्थायित्वको लागि यदि हामी सबैले सङ्कल्प गर्ने हो भने विभिन्न राजनीतिक दलहरूले पनि आजसम्म भन्दै आएका तर नगरेका, तर त्यसलाई अब हामीले पुरा गर्नुपर्ने एउटा जो हाम्रो बिचमा आएको छ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्राध्यक्षको विषय हो। त्यसलाई कुनै आन्दोलन अथवा कुनै हुलमुल अथवा कुनै पनि प्रकारको होइन, कुनै पनि प्रकारको दङ्गाबाट भन्दा पनि त्यसलाई चाहिँ बृहत नागरिक बहसमा लैजाउँ, स्थानीय तहदेखि नै सो सम्बन्धमा जनताको राय सल्लाह सङ्कलन गरौँ, उहाँहरूको अभिमतलाई सङ्ग्रहित गरौँ र सो अनुसार व्यवस्था गर्नको निमित्त हामीले हाम्रो प्रस्तावित सम्झौताको जनादेशमा पनि हामीले यो कुरा समेटेका छौँ।
जस्तो अब जेनजीहरूकै विभिन्न समूहहरू देखिएको छ होइन, आधिकारिक कसलाई मान्ने भन्ने खालको अन्यल पनि छ। एउटा समूहले चाहिँ अब राष्ट्रपतिसँग वार्ता गर्ने भनेर एक किसिमको समिति बनाएको कुराहरू छ। अब तपाईँहरूले पनि प्रेस विज्ञप्ति जारी गर्नुभएको छ, एक किसिमको खाका तयार पार्नु भएको छ। अब जेनजीहरू छुट्टा छुट्टै छन्, तपाईँहरूले बनाएको खाका।
नेतालाई दैत्य पनि बनाउने र दानव पनि बनाउने प्रवृत्तिले हामी यहाँसम्म आइपुगेका हौँ।